एलिना चैहान र बिष्णु सापकोटाको सम्बन्धमा दरार ल्याउने मिस पबी हो भन्दै आलोचना भएपछि बोलिन् मिस पबी, उनीहरूबीच के के भयो मलाई के थाहा, मेरो कुनै संलग्नता छैन, बिष्णु मेरो साथी मात्रै हो, अस्ट्रेलियामा भेट भएको बेला हामीले सँगै टिकटक भिडियो बनाएको मात्रै हो, आरोप जति मलाई किन भन्दै बोलिन् मिस पबी।
उहाँहरूले बिहे गर्नुभयो अनि म उहाँको कारण हो त होइन नि त। अनि त्यो बिग्रिँदाखेरि चाहिँ म कारण हुने, सप्रिँदाखेरि चाहिँ म कारण नहुने, त्यस्तो हुन्छ हुँदैन नि त। एउटा दुईजना श्रीमान श्रीमती बिचको सम्बन्ध हो, त्यसमा तेस्रो थर्ड पर्सनले बोल्ने कुनै अधिकार हुँदैन।
दर्शकहरू, गायिका एलिना चैहान र बिष्णु सापकोटाको यति बेला कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेको छ, तर यो विषय सेलाई भने सकेको छैन। जब एलिनाले विष्णुप्रति लक्षित गर्दै मैले पाउनुपर्ने सम्पत्ति लिएन, तिम्रो लागि छाडे सबै भन्दै स्ट्याटस लेखिन्, त्यसपछि बिष्णु सापकोटा परिवारतर्फबाट पनि एलिनाले 40-50 तोला सुन लगेको हो, एलिनाको बुवाले 2 करोड मागेर विष्णुलाई धम्की दिएको हो जस्ता कुरा बाहिर आइरहेका छन्। सापकोटा परिवार भन्छ कि त्यो सुन सम्पत्तिभित्र पर्दैन, त्यो फिर्ता गर्नु पर्दैन, जब बिष्णु बोल्नु पर्ला त्यसपछि दुलोभित्र लुक्नु पर्ला भन्ने जस्ता उनीहरूले बताएका छन्। यति भइरहँदा एलिनाको वैवाहिक सम्बन्ध बिगार्ने मिस पबी हो भन्दै मिस पबीमाथि आलोचना भइरहेको छ। यस विषयमा मिस पबी के भन्छन् त उनको भनाइ यो हेर्नुहोस्।
हामी त साथी साथीको तर्फबाट के हुन्छ, केही पनि हुँदैन। तपाईँ म साथी छौँ भन्ने भोलिको दिनमा एउटा टिकटक भिडियो त बनाइहाल्छौँ नि। अनि मलाई ट्रोल गरिरहे मान्छेहरूले, मेरो बोयफ्रेन्ड नै होइन त, आफूसँग जोडिएको र सोसियल मिडियामा एकदमै छाएको कुराहरू त आइहाल्छ अभियसली। काहीँ।
बिष्णु र एलिनाको बिहे हुनुभन्दा पहिले अस्ट्रेलियामा बिष्णु र पबीको भेट भएको थियो। यी दुईले सँगै टिकटक भिडियो समेत बनाएका थिए। उक्त भिडियो निकै भाइरल भएको थियो र विभिन्न शङ्का उपशङ्का त्यति बेलैबाट सुरु भएको थियो। यी दुई बीच प्रेम सम्बन्ध छ भन्ने जस्ता हल्ला पनि चलेका थिए। त्यति बेलाको टिकटक भिडियो यति बेला मिस पबीलाई निकै भारी भइरहेको छ। सामाजिक सञ्जालमा मिस पबीको निकै आलोचना भइरहेको छ। मिस पबीले पनि पहिले बिहे गरेर डिभोर्स गरेको अनि त्यति बेलाको तस्बिरहरू पनि सार्वजनिक भइरहेका छन्। धेरैले मिस पबीलाई गाली समेत गरिरहेका छन्। दर्शकहरू, यस विषयप्रति तपाईहरूको केही भने जिज्ञासा प्रतिक्रियाहरू भए पक्कै पनि दिन सक्नुहुनेछ। यस्तै नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ। हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।